आज 2081 भदौ 7 गते शुक्रबार 23/8/2024 को बाबाको मुरली। मुख्य सार, मीठे बच्चे, दुःखहर्ता सुखकर्ता बाबालाई, दुःखहर्ता सुखकर्ता बाबालाई याद गर्यौ भने तिम्रा सबै दुःख हट्छन्। दुःखहर्ता सुखकर्ता बाबालाई याद गर्यौ भने तिम्रा सबै दुःख हट्छन्, अन्तमति सो गति हुन्छ। शिव बाबालाई, भगवानलाई दुःखहर्ता सुखकर्ता भनिन्छ। भक्तिमा पनि भगवानलाई दुःखहर्ता सुखकर्ता भनिएको छ। त दुःखहर्ता सुखकर्ता बाबालाई याद गर्यौ भने बाबा भन्नुहुन्छ तिम्रा सबै दुःख हट्छन्, अन्तमति सो गति हुन्छ। अन्तिम बेलामा पनि शिव बाबाको यादमा हाम्रो शरीर छुटोस् अनि हाम्रो सद्गति प्राप्त हुन्छ। अन्तमति सो गति भनेको अन्तिम बेलामा जसको यादमा शरीर छुट्छ त्यस्तै गति हुन्छ अरे। त भगवानको यादमा शरीर छुट्यो भने भगवानको पासमा गएर हाम्रो जन्म मिल्छ, हैन, सद्गति प्राप्त हुन्छ। त प्रश्नमा बाबाले सोध्नुहुन्छ, बाबाले तिमी बच्चाहरूलाई हिँड्दा डुल्दा यादमा रहने निर्देशन किन दिनुभएको छ? हिँड्दा डुल्दा, खाँदा पिउँदा, हरेक कर्म गर्दा यादमा रहेर गर भनेर बाबाले निर्देशन दिनुहुन्छ, डाइरेक्सन दिनुहुन्छ, आज्ञा दिनुहुन्छ। त बाबाले तिमी बच्चाहरूलाई हिँड्दा डुल्दा यादमा रहने निर्देशन किन दिनुभएको छ? के फाइदा हुन्छ यसबाट? किन याद गर्ने हिँड्दा डुल्दा खाँदा पिउँदा? हजुर,
याद गरेर हिँड्दाखेरि आफ्नो चाहिँ आत्माले सोचेका कुराहरू चाहिँ सबै सफल
सफल हुन्छ।
मन भट्किँदैन।
जति बेला पनि बाबालाई याद गरियो भनेदेखि त्यति बेला पनि शरीर छोडियो भनेदेखि
सद्गति हुन्छ।
हर घडी अन्तिम घडी हुनुहुन्छ, जतिखेर जे हुन पनि सक्छ। भगवान्को याद भयो भने नराम्रो सङ्कल्प आउँदैन। त्यो कारणले गर्दा।
अब जति बेला पनि हाम्रो अन्तिम समय हुन सक्छ, कुन बेला कहाँ के हुन्छ थाहा छैन। त्यही भएर निरन्तर परमात्माको यादमा हामी रहिराख्यौँ भने त्यति बेला जहाँ शरीर छुटे पनि हाम्रो सद्गति हुन्छ। त्यस्तै अरू पनि बाबाले भन्नुहुन्छ उत्तरमा, पहिलो पोइन्ट, किनकि यादले नै जन्म जन्मान्तरको पापको बोझा उत्रिन्छ। जन्म जन्मान्तर के के गरियो हामीले थाहा छैन, त्यो सबै भोग्न अहिले परिरहेको छ। कर्म भोगको रूपमा आइरहेको छ, कुनै शारीरिक बिमारीको रूपमा आउँछ, कहिले पारिवारिक समस्याको रूपमा आउँछ। अब सन्तान जन्माएर उनले सेवा गर्लान् भन्दा कता मार्छन् कि भन्ने डर हुन्छ। त्यो सबै हाम्रो जन्म जन्मान्तरको पापको बोझाको परिणाम हो नि त, हैन? अब के के गरियो पहिला पहिला, अहिले त्यो सबै हाम्रो विभिन्न रूपले हाम्रो अगाडि आउँछ। कोही सामाजिक समस्या, पारिवारिक समस्या, शारीरिक बिमारी, या आर्थिक तङ्गी, या अरू पनि विभिन्न, अब सामाजिक, नैतिक, भौतिक सबै यो जुन विघ्न बाधाहरू, समस्याहरू आउँछ, यो सबै हाम्रो जन्म जन्मान्तरको विकर्मको बोझाको कारणले आउँछ। पहिला पहिला हामीले के गरियो के गरियो थाहै छैन, अब भोग्नु छ अहिले, किनकि यो अन्तिम जन्म हो।
अब किनकि यो हिसाब किताब बाँकी राखेर हामी परमधाम जान सक्दैनौँ, सबै यहीँ हिसाब किताब चुक्ता गरेर जाने हो। अन्तिम समयमा लेखाजोखा हुन्छ भनेको यही अहिले यही समय हो लेखाजोखा भने, हैन? त जति हामीले बाबालाई याद गर्छौँ, भगवानसँग हाम्रो बुद्धिको तार जुट्छ, त्यति हाम्रो त्यो जन्म जन्मान्तरको पापको बोझा उत्रिन्छ, कम हुँदै जान्छ, नष्ट हुँदै जान्छ। किनकि यादले नै जन्म जन्मान्तरको पापको बोझ उत्रिन्छ। दोस्रो पोइन्ट, यादले नै आत्मा सतो प्रधान बन्छ। जति हामीले बाबालाई याद गर्छौँ त्यति आत्मा के बन्छ? सतो प्रधान बन्छ। यादले नै आत्मा सतो प्रधान बन्छ। तेस्रो पोइन्ट, अहिलेदेखि नै यादमा रहने अभ्यास भयो भने, अहिलेदेखि नै यादमा रहने अभ्यास भयो भने अन्त्य समयमा एक बाबाको यादमा रहन सक्छौ। त अन्तिम बेलामा परमात्माको याद आओस्, शरीर छुट्ने बेलामा भगवानको यादमा हाम्रो शरीर छुटोस्, त्यस्तो अवस्था बनाउनको लागि लामो समयको अभ्यास चाहिन्छ। किनकि हामीले जीवनभरि जे गरेका छौँ, जहाँ हाम्रो मोह छ, लगाव छ, त्यही अन्तिम बेलामा के हुन्छ? याद आउँछ। त्यही भएर लामो समयको अभ्यास हुनु पर्यो। एकपटक एकजना व्यक्ति शरीर छोड्ने अवस्थामा रहेछ क्या, एकदमै मर्ने बेलामा बिचरा बोल्न पनि सके छैन, अनि झ झ भन्दो रहेछ। झ झ भने बुझ्दै बुझ्दैन के भनेको होला। अब छोरा छोरी परिवार सबै अगाडि भएका जम्मा भएका छन्, बोल्न सक्दैन। अब सबैले के भनेछ, अब यसले के, यसको के इच्छा छ जसले गर्दा प्राण निस्किन सके छैन भनेर अब एक एक कुराहरू इसारा आफूले बुझेअनुसार त्यो पुरा गर्ने प्रयत्न गर्दा रहेछन्। तर उसले झ झ भनिराख्दो रहेछ। के भने रहेछ भनेको त ऊ पछाडि त्यो झाडु गाईले चबाइरहेछ भन्न खोजेको रहेछ। त्यो मर्न लाख तर त्यो झाडुको चिन्ता छ क्या त्यसलाई,
माया माया
माया माया छ।
माया।
माया हो नि त्यो।
त्यति मोह छ। अब जीवनमा मर्न लाख भगवानको याद आए त उसको सद्गति हुन्थ्यो नि होइन, तर अब उसको झाडुको चिन्ता छ। त्यस्तै अर्को पनि उखान छ नि, भन्ने मर्ने बेलामा भगवानको नाम लियोस् यसले भनेर मान्छेले कति प्रयत्न गरे, हरि भन हरि भन होइन, राम भन, विभिन्न तरिकाले प्रयत्न गरे, भन्दै भन्दैन, निस्किँदै निस्किँदैन उसको मुखबाट। अनि हरियो काँक्रो ल्याएर अगाडि देखाएर हरियो भनेपछि नि हरि भन्ने शब्द उसको मुखबाट निस्कियोस् भनेर ल्याएर देखाउँदा यो के हो भन्दा हरियो भनेन अरे, उसले कैँडो भने अरे। हेर्नुहोस् त मान्छेको होइन, अब मर्ने बेलामा पछि गएर गरिहाल्छु भनेर हुँदैन कि। जीवनभरि हामीले जे गर्छौँ, जस्तो हाम्रो दिनचर्या हुन्छ, जस्तो हाम्रो रहन सहन खानपान हुन्छ, जहाँ हाम्रो बुद्धि लागेको हुन्छ, अन्तिम बेलामा त्यही याद आउँछ। त्यही भएर बाबाले भन्नुहुन्छ, अहिलेदेखि नै तिमीले हिँड्दा डुल्दा खाँदा पिउँदा हरेक कर्म गर्दा निरन्तर परमात्माको स्मृतिमा रहेर बाबाको यादमा रहेर गर्यौ भने बल्ल अन्तिम बेलामा बाबाको याद आउँछ। अन्तिम बेलामा भगवानको यादमा शरीर छोड्नु भनेको सानो कुरो होइन, त्यो सबैलाई हुनै सक्दैन क्या। किनकि जीवनभरि जे गरे, जहाँ हाम्रो बढी लगाव छ त्यही मर्ने बेलामा याद आउँछ। अच्छा, त अहिलेदेखि नै यादमा रहने अभ्यास भयो भने अन्त्य समयमा एक बाबाको यादमा रहन सक्छौ। अन्त्यको लागि नै गाइन्छ, अन्तकाल जो स्त्री सिमरे, हिन्दीमा त्यो गायन छ, अन्तकाल जो स्त्री सिमरे वेश्या योनि बलबल उत्रे भने, कहीँ कहीँ सर्प योनि पाए भन्छ। सर्प त मान्छे बन्दैन, मान्छेको आत्मा त मान्छे नै बन्ने हो। तर स्त्री सिमरे भन विकारी सङ्कल्पले व्यक्ति शरीर छोड्यो भने अब उसको अर्को जन्म पनि त्यस्तै विकारी भोगी विलासी जीवन उसले प्राप्त गर्छ। त अन्त्यको लागि नै गाइन्छ अन्तकाल जो स्त्री सिमरे। चौथो पोइन्ट, बाबालाई याद गर्नाले 21 जन्मको सुख सामुन्ने आउँछ। जति हामीले भगवानलाई याद गर्छौँ 21 जन्मको सुख जुन भगवानबाट हामीलाई प्राप्त हुन्छ त्यो अगाडि आउँछ। बाबालाई याद गर्नाले 21 जन्मको सुख सामुन्ने आउँछ। बाबा जस्तो मिठो चिज दुनियाँमा कोही छैन। भगवान जस्तो मिठो अरू को छ? कोही पनि छैन। त्यसैले बाबाको निर्देशन छ, प्यारा बच्चाहरू हिँड्दा डुल्दा मलाई नै याद गर। यसमा फाइदा कसलाई छ? बच्चाहरूलाई छ। जसले याद गर्छ उसलाई फाइदा छ। बाँकी बाबालाई त भगवान स्वयं, उहाँलाई के मतलब कसैले याद गरे नगरे नि, जसले गर्छ उसलाई फल दिनुहुन्छ। तर आएर यति शिक्षा सावधानी प्यारले किन भन्नुहुन्छ? किनकि हरेक आत्माको हरेक बच्चाको कल्याण बाबाले चाहनुहुन्छ। त जसले भगवानलाई बाबालाई हिँड्दा डुल्दा खाँदा पिउँदा निरन्तर याद गर्छ उसको के के फाइदा हुने रहेछ? पहिलो बाबाले भन्नुभयो जन्म जन्मको पापको बोझा उत्रिन्छ, आत्मा सतोप्रधान बन्छ, अन्तिम बेलामा बाबाको यादमा शरीर छुट्यो भने हाम्रो सद्गति हुन्छ। अहिलेदेखि नै अभ्यास गर्यो भने अन्तिम बेलामा याद आउँछ र 21 जन्मको सुख हाम्रो अगाडि आउँछ। त यस्तो मिठो बाबालाई हामीले निरन्तर याद गर्नुपर्छ। ओम शान्ति। कसको यादमा बसेका छौ सोध्नुहुन्छ बाबा, कसको यादमा बसेका छौ? यो हो प्यारो भन्दा प्यारो सम्बन्ध एक बाबासँग, जो सबैलाई दुःखबाट छुटाउनेवाला हुनुहुन्छ। बाबाले बच्चाहरूलाई देख्नुहुन्छ अनि बच्चाहरूका सबै पाप काटिँदै जान्छन्। आत्मा सतोप्रधानतर्फ गइरहेको छ। दुःख त अथाह छ नि। गायन पनि गर्छन् दुःखहर्ता सुखकर्ता। अब बाबा तिमीलाई वास्तवमा सबै दुःखबाट छुटाउन आउनु भएको छ। स्वर्गमा त दुःखको नाम निशान हुँदैन, स्वर्गमा दुःखको नाम निशानै हुँदैन। यस्ता बाबालाई याद गर्नु धेरै आवश्यक छ। बाबाको बच्चाहरूसँग प्यार हुन्छ नि, यो त तिमीले जानेका छौ। बाबाको कुन कुन बच्चाहरूसँग प्यार छ। बच्चाहरूलाई सम्झाइएको छ, आफूलाई आत्मा सम्झ, देह नसम्झ। आत्मा सम्झ्यो भने परमात्मा याद आउँछ, देह सम्झ्यो भने देहधारी नै याद आउँछ। अब तपाईँले आफूलाई आमा सम्झिनु भयो भने बालबच्चा याद आउँछन्, पत्नी सम्झ्यो भने पति याद आउँछ, बहिनी सम्झे दाजुभाइ याद आउलान्, दिदीबहिनी याद आउलान्, होइन? छोरी सम्झे आमा बुवा याद आउँछन्। अब म एउटा स्कुलको टिचर हुँ भन्ने सम्झ्यो भने विद्यार्थी याद आउँछन्। म अफिसको अफसर हुँ भन्यो भने ती कर्मचारी अफिस याद आउँछ। डाक्टर हुँ भन्यो भने को याद आउँछ? बिरामी हस्पिटल रोगी याद आउँछ। रोगी हुँ भन्यो भने डाक्टर याद आउँछ। देह सम्झ्यो भने देहधारी देहसँग सम्बन्धित व्यक्तिहरू नै याद आउँछन्। त्यही भएर बाबाले आत्मा सम्झ, आत्मा सम्झ, आत्मा सम्झ। जब हामीले आफूलाई आत्मा सम्झन्छौँ अनि कसको याद आउँछ? परमात्माको याद आउँछ। आत्माको पिता परमात्मा। शरीर सम्झ्यो भने परमात्मालाई याद गर्न कठिन छ, आउँदै आउँदैन क्या। आत्मा नसम्झेसम्म परमात्माको याद आउँदै आउँदैन।
त्यही भएर दिनदिनै आत्मा सम्झ, आत्मा सम्झ, आत्मिक स्वरूपमा स्थित हो। यो नै पुरुषार्थ हो। आत्मा भन्न त सजिलो छ नि, आत्मा अविनाशी छ, यो सबैले भन्छन् दुनियाँमा। आत्मालाई पानीले भिजाउन सक्दैन, तलवारले काट्न सक्दैन, आगोले जलाउन सक्दैन, सबैलाई थाहा छ, गीतामा भनेको छ हैन। आत्मा भन्न त सबैले जानेका छन्, आत्मा बन्न पर्यो क्या। भन्न र बन्नमा फरक छ। बाबाले भन्ने होइन, आत्मा बन्ने भनेको आत्मिक स्वरूपमा टिक्ने, म आत्मा हुँ भन्ने सम्झेर चल्न सक्न पर्यो, त्यही अनुसार व्यवहार गर्न सक्नु पर्यो, त्यही अनुसार हाम्रो दृष्टि वृत्ति कृति बनाउनु पर्यो। त आत्मिक स्वरूपमा स्थित हुनु यो नै हाम्रो पुरुषार्थ हो। त्यही भएर बाबाले भन्नुहुन्छ, आत्मा आफूलाई आत्मा सम्झ, देह नसम्झ। जो राम्रा रत्नहरू छन् उनीहरूले बाबालाई हिँड्दा डुल्दा याद गर्छन्। यो पनि किन भन्नुहुन्छ? किनकि तिम्रो जन्म जन्मान्तरदेखिको पापको घडा भरिएको छ। त्यसैले यस यादको यात्राबाट नै तिमी पाप आत्माबाट पुण्य आत्मा बन्छौ। यो पुरानो तन हो, यो पनि तिमी बच्चाहरूलाई थाहा छ। दुःख आत्मालाई नै मिल्छ। शरीरलाई चोट लाग्यो भने आत्माले दुःख महसुस गर्छ। आत्माले भन्छ म रोगी दुखी छु। यो हो दुःखको दुनियाँ, जहाँ गए पनि दुःख नै दुःख छ। सुखधाममा त दुःख हुन सक्दैन। नामै सुखधाम, स्वर्ग, हेभेन, वैकुण्ठ, प्याराडाइज, त्यहाँ कुनै प्रकारको दुःख हुन सक्दैन। र यो कलियुगी दुनियाँ जो नर्क हेल छ, यहाँ फेरि सुख छैन, जता गए पनि दुःख नै दुःख छ। दुःखको नाम लिनु अर्थात् तिमी दुःखधाममा छौ। सुखधाममा त अलिकति पनि दुःख हुँदैन, समय पनि थोरै बाँकी छ। यसमा बाबालाई याद गर्ने पुरा पुरुषार्थ गर्नु छ। जति याद गर्दै जान्छौ त्यति सतोप्रधान बन्दै जान्छौ। पुरुषार्थ गरेर अवस्था यस्तो बनाउनु छ जसले गर्दा तिमीलाई पछि गएर एक बाबा बाहेक अरू कोही केही पनि याद नआओस्। कति पुरुषार्थ गर्नुपर्छ हैन। अब हामीलाई कहिलेकाहीँ के हुन्छ, एउटा त्यस्तो केही घटना देखियो भने अब बाबालाई याद गर्न बसे, केही घटना घटेको देख्यो, आफ्नो हाम्रो आँखाको अगाडि कसै कोही मरेको देखौँला, चोट लागेको देखौँला, काटेको देखौँला हैन, या अरू केही कसैले कसैलाई मारेको देखौँला। अब बाबा याद गर्न बसे त्यही याद आउँछ, भुल्नै सकिँदैन। अनि अन्त्य बेलामा बाबालाई याद गरिहाल्छु भनेर हुन्छ? कति अभ्यास, कति गहिरो अभ्यास चाहिन्छ, बल्ल याद आउँछ हैन। त्यही भएर लामो दिनदिनै बाबाले भन्नुहुन्छ, याद दिलाइराख्नुहुन्छ। कसै कसैले भन्छन् क्या मुरलीमा त्यही त्यही पोइन्ट दोहोरिने रहेछ, उही उही शब्द आउने रहेछ। अब एकपटक सुनेर हामी बनियो त, दिनदिनै सुने सुने गर्दा त बन्न गाह्रो छ, यत्रो वर्षदेखि सुने सुनै छ।
यो चल्छ।
अनि एक दिन सुनेर अब त्यही रहेछ के अरे भनेर घर बसेर बनिन्छ, भन्दै बनिन्न,
त्यही अलिअलि भयो भने।
बिर्सिन्छ र अलिअलि जानेको नि भुलिन्छ। अच्छा, त बाबा भन्नुहुन्छ पुरुषार्थ गरेर अवस्था यस्तो बनाउनु छ जसले गर्दा तिमीलाई पछि गएर एक बाबा बाहेक अरू केही पनि याद नआओस्। एक गीत पनि छ, अन्तकाल जो स्त्री सिमरे। यो अन्तकाल हो नि, व्यक्तिको अन्तकाल शरीर छोड्ने बेलामा हुन्छ भने अहिले त यो संसारकै अन्तकाल छ क्या। सृष्टि नै बुढो भएको छ, अन्तिम श्वास लिइरहेको छ। कोर्स गर्दा देख्नुभयो होला नि, त्यहाँ एउटा चित्र छ क्या, माथि पृथ्वी सृष्टि ग्लोब छ, काम क्रोध लोभ मोह अहङ्कारको आगो लगाइरहेछ, राक्षसको हातमा छ, तल चाहिँ पृथ्वी अन्तिम श्वास लिइरहेको छ। Missiles, atomic bombs, hydrogen bombs उसको शिरमाथि आइरहेका छन् हैन। अब त्यो अन्तकाल हो, सृष्टिकै अन्तिम बेला हो, एउटा व्यक्तिको अन्तिम बेलाको कुरो होइन, यो अहिले संसारकै अन्तिम बेला छ। यो कलियुगी सृष्टि समाप्त भएर सतयुग आउनेवाला छ। यो अन्तकालमा अब हामीले कसलाई याद गर्नु पर्यो? शिव बाबालाई, भगवानलाई याद कसै कसैले भन्छन् म त अहिले भर्खरको छु, जवान छु, अहिले कहाँ मर्छु र। कलियुगमा पहिलो कुरा कालले जवान भन्दै भन्दैन।
भन्दैन।
भर्खरै बसी बसी एक्सिडेन्ट हुन्छ, हार्ट फेल हुन्छ, कहीँ जानु पऱ्यो भने एक्सिडेन्ट हुन्छ, अनि के को जवान हैन?
प्रेसरले पनि हान्न सक्छ।
प्रेसरले नै हान्न सक्छ, हार्ट अट्याक हुन सक्छ, ब्रेन हेमरेज हुन सक्छ, जे पनि हुन सक्छ। अब बाहिर गयो भने अब कहीँ एक्सिडेन्ट हुन सक्छ, कुनै भरोसै छैन अहिले कति बेला के हुन्छ भन्ने। अनि म जवान छु भनेर बुढेसकालमा गर्छु भनेर भए त बुढेसकालसम्म बाँच्छु कि बाँच्दिनँ ग्यारेन्टी नै छैन।
छैन।
अब त्यो जवानको बच्चाहरूको कुरा होइन। अर्को कुरा कोही कोही बुढा 60 काटेकाले नि म बुढो भएछु भन्दै भन्दैन, भर्खरकै छु अहिले त कहाँ मर्छु र भनेर भन्छन्।
आफ्नो उमेर गएको थाहै छैन।
उमेर गएको थाहै हुन्न, उमेर बितिसक्यो म बच्चै छु भने जस्तो हुँदो रहेछ क्या।
नगराए नहुने होला नि त।
हजुर
त्यस्तो नसोच नभएदेखि केही कार्य गर्न नसक्ने होला नि त।
होइन, त्यो सोच बनाउँछु भनेर बनाउने होइन, त्यो अटोमेटिक त्यस्तो हुँदो रहेछ क्या।
त्यही त नि, हुने होला नि।
अब मान्छेको उमेर बित्दै जान्छ तर त्यो म बुढो भएँ भन्ने एहसास हुँदो रहेछ होइन। अब त्यो मेरो उमेर गइसक्यो, अब यो उमेरमा मलाई यो गर्नुपर्छ भन्ने त्यो एहसास भए मान्छेले गल्ती गर्ने थिएन, त्यो नभएरै गल्ती गर्छ उसले होइन। अब उमेर बित्दै गयो, मान्छेको दृष्टि वृत्ति कृति होइन। अब मै भई बुढा तृष्णा भई जवान भन्छ क्या। जति बुढो भयो झन् कोही कोही झन् पतित कर्म गरिरहेका हुन्छन्, किनकि उसलाई एहसास हुँदैन कि म मेरो उमेर गइसक्यो, अब मैले केही राम्रो काम गर्नुपर्छ, भगवान्लाई याद गर्नुपर्छ, ज्ञान ध्यानमा राम्रो सत्सङ्गमा कुलतमा फस्नु हुँदैन, अब त अन्तिम बेला हो, मेरो अर्को जन्म। मर्नबाट त डराउँछन् मान्छे। किन डराउँछन्? सतयुगमा मर्नबाट डराउँदैनन् नि, कलियुगमा डर लाग्छ। किन डर लाग्छ? ओहो, अब आत्मालाई त थाहा छ नि त, मेरो जिन्दगी त बितिहाल्यो, मर्ने बेला त आइसकेछ, अब मैले भविष्यको लागि त केही कमाइ जम्मा गरेकै छैन, मैले त पापै पाप गरेँ जिन्दगीभरि। त्यो पाप कर्म यमदूत बनेर डराउन आउँछन् अरे। कुनै माथिबाट यमदूत आउने होइन, हाम्रै कर्म हामीलाई नै यमदूत बनेर डराउन दिन्छन्। त मर्नदेखि डराउने कारण त्यही हो नि। सतयुगमा त कसैले गल्ती नै गर्दैन, पाप कर्म नै गर्दैन, त्यही भएर मर्नबाट देवी देवताहरू डराउँदैनन्। अच्छा, त बाबा भन्नुहुन्छ यो अन्तकाल हो नि, पुरानो दुनियाँ दुःखधामको अन्त्य छ, अहिले तिमीले सुखधाममा जाने पुरुषार्थ गर्छौ। तिमी शूद्रबाट ब्राह्मण बनेका छौ, यो त याद रहनुपर्छ नि। शूद्रलाई दुःख छ, हामी दुःखबाट निस्केर फेरि अहिले चोटी चढिरहेका छौँ, माना उकालो चढ्दैछौँ। त्यसैले एक बाबालाई याद गर्नु छ। बाबा परम प्रिय हुनुहुन्छ, उहाँभन्दा मिठो चिज के छ र? आत्माले उहाँ परमपिता परमात्मालाई नै याद गर्छ नि। उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। उहाँ जस्तो मिठो यस दुनियाँमा कुनै चिज हुन सक्दैन। यति धेरै बच्चाहरू छन्, याद गर्न कति समय लाग्छ होला? धेरै बच्चाहरूलाई बाबाले पनि याद गर्नुहुन्छ, बाबालाई याद गर्न कति समय लाग्छ होला? एक सेकेन्ड। सारा सृष्टिको चक्र कसरी घुम्छ त्यो पनि तिमी बच्चाहरूको बुद्धिमा अर्थसहित छ। जसरी कोही नाटक हेरेर आयो, उसलाई कसैले नाटक याद छ भनेर सोधेमा तत्काल सारा नाटक बुद्धिमा याद आइहाल्छ। हेरेर जान्छ नि, अनि कसैले सोध्छन् के के हेऱ्यौ भन्यो भने त पुरा याद आउँछ नि त, एक एक उसले दृश्यहरू बताउँछ। अब सोध्दै सोधेन या कसैले सोधेन या उसले पनि आफै पनि भनेन, हेऱ्यो अनि आयो घर, अब 2-4 दिनसम्म त याद हुन्छ, अनि उसले के गर्छ, भुलिहाल्छ।
त्यस्तै हो, यो सृष्टिको नाटक पनि त्यस्तै छ। अब हामीले भुलेका छौँ, बाबाले याद दिलाउनु भएको छ। त्यही भएर बाबाले भन्नुहुन्छ बुद्धिमा चक्र के गरिरह, फिराइरह। तर त्यो वर्णन गरेर सुनाउन त समय लाग्छ। कसैले याद छ भनेर सोधेमा बुद्धिमा आइहाल्छ सुरुदेखि अन्त्यसम्म, तर त्यो वर्णन गरेर सुनाउन त समय लाग्छ। बाबा बेहदका पिता हुनुहुन्छ, उहाँलाई याद गर्न साथ 21 जन्मको सुख सामुन्ने आउँछ। नाटकलाई याद गर्न नि यहाँ सोध्ने बित्तिकै याद आयो, याद गर्न त सेकेन्ड लाग्यो, वर्णन गरेर सुनाउन टाइम लाग्छ। त्यस्तै बाबाले पनि बच्चाहरूलाई सेकेन्डमा याद गर्नुहुन्छ। त बाबा बेहदका पिता हुनुहुन्छ, उहाँलाई याद गर्न साथ 21 जन्मको सुख सामुन्ने आउँछ। बाबासँग यो वर्षा मिल्छ। सेकेन्डमा बच्चाहरूलाई बाबाको वर्षा सामुन्ने आउँछ। बच्चा जन्मियो भने पिताले जान्दछन्, वारिसले जन्म लियो, सारा सम्पत्ति याद आउनेछ। बच्चा सानो जन्मे भर्खरै उहाँ उहाँ गरे लौ सम्पत्ति खाने आयो भन्छ, वारिस जन्मियो होइन त। अब सारा सम्पत्ति अब उसलाई त थाहै छैन कति छ के छ, तर अब यसले के के खान्छ, यसलाई के के दिनुपर्छ, पाल्ने, अब जन्म दिएपछि त्यसलाई पालना गर्ने, पढाउने, लेखाउने, शादी बिहा, दान दत्त सब याद आउँछ मातापितालाई। तिमीहरू पनि अलग अलग बच्चा हो, त्यसैले अलग अलग वर्षा मिल्छ नि, अलग अलग याद गर्छौ, जति याद गर्छौ त्यही अनुसार प्राप्ति हुन्छ। हामी बेहदका बाबाका वारिस हौँ। सत्ययुगमा त एउटै बच्चा हुन्छ, ऊ सारा सम्पत्तिको मालिक ठहरियो। बच्चालाई बाबा मिल्नुभयो, सेकेन्डमा विश्वको मालिक बन्यो, समय लाग्दैन। बाबा भन्नुहुन्छ तिमीले आफूलाई के सम्झ? आत्मा सम्झ, महिला नसम्झ। म महिला हुँ, म पुरुष हुँ, यो होइन। म को हुँ? म आत्मा हुँ। आत्मा त बच्चा हो नि। बाबा भन्नुहुन्छ मलाई सबै बच्चाहरूको याद आउँछ। आत्माहरू सबै भाइ भाइ हुन्। जति पनि सबै धर्मका आउँछन् उनीहरूले भन्छन् सबै भाइ भाइ हुन्, तर बुझ्दैनन्। अहिले तिमीले जान्दछौ हामी बाबाका अति प्यारा बच्चा हौँ। हामी भगवानका, शिव बाबाका अति प्यारा बच्चा हौँ। बाबाबाट पुरा बेहदको वर्षा अवश्य मिल्छ। कसरी लिन्छौ त्यो पनि तिमी बच्चाहरूलाई सेकेन्डमा याद आउँछ। हामी सतो प्रधान थियौँ, फेरि तमो प्रधान बन्यौँ, अब फेरि सतो प्रधान बन्नु छ। तिमीलाई थाहा छ बाबासँग हामीले स्वर्गको सुखको वर्षा लिनु छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, फेरि भन्नुभयो हैन। सुन्दा सुन्दै पनि त हामीले भुल्छौँ म आत्मा हुँ भन्ने, त बाबाले फेरि याद दिलाउनुहुन्छ, बच्चे आफूलाई के सम्झ? आत्मा सम्झ। देह त विनाशी छ, आत्माले नै शरीर छोडेर जान्छ, फेरि गएर गर्भमा अर्को नयाँ शरीर लिन्छ। शरीर जब तयार हुन्छ तब आत्माले त्यसमा प्रवेश गर्छ। जब कोही व्यक्ति शरीर छोड्छ नि, गर्भमा नयाँ जन्म लिनको लागि जान्छ, त जब उसको कर्मको अनुसार गर्भ तयार भइसकेको हुन्छ अनि यहाँ शरीर छोडेर त्यो त्यहाँ प्रवेश गर्छ। तयार नहुँदै शरीर छोड्यो भने त भड्किनुपर्छ। अच्छा, तर त्यो त रावणको वशमा हुन्छ। शरीर जब तयार हुन्छ तब आत्माले त्यसमा प्रवेश गर्छ, तर त्यो त रावणको वशमा हुन्छ। विकारहरूको वश भएर जेलमा जान्छन्। त्यहाँ त रावण नै हुँदैन, दुःखको कुरा नै हुँदैन। कहाँ? सतयुगमा। जब वृद्ध हुन्छन् तब थाहा हुन्छ अब यस शरीरलाई छोडेर अर्को शरीरमा गएर प्रवेश गर्नेछु। बुढेसकाल लागेपछि अब म यो शरीरलाई छोडेर अर्को शरीरमा प्रवेश गर्छु, म गएर बच्चा बन्छु भन्ने कुरा पहिल्यै थाहा हुन्छ। त्यहाँ त डरको कुनै कुरा नै हुँदैन। ओहो म मर्ने भएँ भन्ने डरको कुरा हुँदैन, किनकि मोह हुँदैन नि। जसलाई परिवारसँग धन सम्पत्तिको मोह हुन्छ र भविष्यको लागि उसले कुनै श्रेष्ठ कर्मको खाता जम्मा गरेको हुँदैन, पुण्यको खाता, उसलाई मर्नबाट के हुन्छ? डर लाग्छ। सतयुगमा सबै मोहजित हुन्छन्। आत्माको ज्ञान हुन्छ, म आत्मा हुँ, म यो शरीर छोडेर अर्को शरीर धारण गर्छु, आत्मा मर्दिन भन्ने ज्ञान हुन्छ। दुनियाँमा अहिले मान्छेलाई ज्ञान त छ आत्मा मर्दैन, तर म आत्मा हुँ, म मर्दिनँ भन्ने त उसलाई त्यो यादै छैन। त्यो ज्ञान भन्ने मात्रै हो। अब गीतामा भगवान्ले भनेका छन् आत्मा मर्दैन, म आत्मा हुँ, म मर्दिनँ, मैले शरीर छोड्ने हो भन्ने फिलिङ छ त कसैलाई? त्यही भएर त दुखी हुन्छन्, रुन्छन् होइन, मर्ने बेलामा डराउँछन्। त्यहाँ डरको कुरा हुँदैन, किनकि ज्ञान हुन्छ र पुण्यको खाता पनि जम्मा हुन्छ। यहाँ त कति डराउँछन्, त्यहाँ निडर हुन्छन्। बाबाले तिमी बच्चाहरूलाई अपार सुखमा लैजानुहुन्छ। सतयुगमा अपार सुख हुन्छ, कलियुगमा घोर दुःख हुन्छ। त्यसैले यसलाई भनिन्छ नै दुःखधाम। बाबाले त कुनै तकलिफ दिनुहुन्न। गृहस्थ व्यवहारमा बस, बालबच्चाहरूलाई सम्हाल, केवल मलाई याद गर। गुरु गोसाई सबैलाई छोड, म त सबै गुरुहरूभन्दा ठुलो हुने, ती सबै मेरा रचना हुन्। म बाहेक अरू कसैलाई पतित पावन भनिँदैन। के ब्रह्मा विष्णु शङ्करलाई पतित पावन भनिन्छ र? शिव बाबाले सोध्नुहुन्छ, के ब्रह्मा विष्णु शङ्करलाई पतित पावन भनिन्छ र? भनिँदैन। म बाहेक देवताहरूलाई पनि भन्न सकिँदैन। रामलाई, कृष्णलाई, देवी देवताहरूलाई, लक्ष्मीनारायणलाई पनि पतित पावन भन्न सकिँदैन, किनकि उनीहरूले पतितलाई पावन बनाउँदैनन्। उनीहरू आफू पावन हुन्छन्, पावन दुनियाँमा राज्य गर्छन्, तर पतितलाई पावन त भगवान पतित दुनियाँमा आएर बनाउनुहुन्छ होइन? उनीहरू त पतित दुनियाँमा आउँदै आउँदैन। त्यही भएर देवी देवताहरूलाई पनि भन्न सकिँदैन, ब्रह्मा विष्णु शङ्करलाई पनि सकिँदैन। पतित पावन त बाबा भन्नुहुन्छ म एक हुँ। अब तिमी बच्चाहरूले के गङ्गालाई पतित पावनी भन्छौ र? पतित पावनी गङ्गा भनेर हामी स्नान गर्न जान्छौँ, त्यो पुस माघको चिसो पानीमा गएर जाडोमा होइन, कठाङ कठाङ रिँदै त्यहाँ डुबुल्की मार्ने। अब कोही पावन कहाँ बने त अहिलेसम्म? अब यी नदीहरू त सतयुगदेखि बग्दै आएका छन्, नदीमा स्नान गरेर पावन हुने भए आज कोही पतितै बन्थेन होला। र हरेक वर्ष मान्छे गएर स्नान गर्छन्, सबै पावन भइहाल्थे। कुनै पापाचार भ्रष्टाचार विकार यो संसारमा हुने नै थिएन होला। कोही चोरी गर्छ, डकैती गर्छ, अपराध गर्छ, बलात्कार हिंसा हत्या गर्छ, पापी व्यक्तिलाई लगेर गङ्गामा डुबाइदिए हुन्थ्यो। किन फेरि पुलिस, कोर्ट कचहरी, जेल किन चाहिएको होला, होइन त? त्यहीँ लगेर डुबाइदिए त स्वच्छ पावन भइहाल्थ्यो नि, भोलिबाट पापै गर्थेन। तर हुन्छ त? हुँदैन। त पानीमा स्नान गर्नाले शरीरको मैला पखालिन्छ, त्यो पनि तातो पानीले जति पखालिन्छ चिसो पानीले त्यति पखालिँदैन, झन् त्यहीँ जमेर बस्छ। अनि त्यो पुस माघको जाडोमा कष्ट भोगेर त्यो आफूलाई कष्ट दिएको क्या, मैले पाप गरेको छु भनेर कष्ट दिएको। कष्ट भोगेपछि केही न केही पाप नष्ट हुन्छ, तर पुरा नष्ट त हुँदैन, होइन? त पतित पावनी बाबा भन्नुहुन्छ पानीको गङ्गालाई पनि भनिँदैन, ज्ञान गङ्गा, ज्ञान सागर परमात्मा र ज्ञान गङ्गा आत्माहरू। त बाबाबाट ज्ञान लिएर हामी ज्ञान गङ्गा बनेर अरूलाई जति हामीले ज्ञान दिन्छौँ ती आत्माहरू पावन बन्ने पुरुषार्थ गर्छन्, हामी आफू पनि पुरुषार्थ गर्छौँ। त यसरी पतितबाट पावन बन्ने रहेछ। अब मान्छेले पतित पावनी गङ्गा भनेर पानीको नदीमा गएर स्नान गर्छन्, तर संसार झन् संसारमा दुःख कष्ट पापाचार बढ्दै गयो, किनकि पानीले कोही पावन बनेनन्। त बाबा भन्नुहुन्छ, अब तिमी बच्चाहरूले के गङ्गालाई पतित पावनी भन्छौ र? यी पानीका नदीहरू त सदा बगिरहन्छन्। सतयुगमा पनि थिए, अहिले पनि छन्। सतयुगमा त झन् स्वच्छ थिए, जडीबुटीहरू आउँथ्यो, एकदम पानीमा पनि यति ताकत थियो, घिउ दुधमा पनि अहिले जति ताकत छैन। र अहिलेका नदीहरू त के भएका छन्, अब सहरको किचडा फोहोर त्यहीँ बगाइदिन्छन्, मिसाइदिन्छन् होइन, झन् फोहोर भएका छन्। अनि कसरी पावन बन्ने मान्छे? नुहाउन गए चिलाउँछ, नारायणीमा नुहाउन गएको सबै लुतो निस्क्यो भन्नुहुन्थ्यो कि एकजना पाती चौरको माताजीले। फोका फोका निस्केर चिलाएर औषधि गर्नु पर्यो। अब त्यहाँ के फाइदा होइन, बरु घरमै सफा पानीले तताएर चट्ट मिची मिची नुहाए त शरीर त सुग्घर हुन्छ। त यी पानीका नदीहरू त सदा बगिरहन्छन्, गङ्गा ब्रह्मपुत्र आदि पनि बगिरहेका छन्, यिनमा त स्नान गरि नै रहन्छन्। वर्षा हुँदा बाढी आउँछ, यो पनि दुःख भयो नि, अथाह दुःख छ। बाढीमा हेर कति मनुष्य मरे। सत्ययुगमा दुःखको कुरा हुँदैन। जनावरहरूलाई पनि दुःख हुँदैन, तिनीहरूको पनि अकालमा मृत्यु हुँदैन। यो ड्रामा नै यसरी बनेको छ। भक्तिमा गाउँछन् बाबा हजुर जब आउनुहुन्छ हामी हजुरको नै बन्छौँ। आउन त आउनुहुन्छ नि, दुःखधामको अन्त्य र सुखधामको आदिमा नै आउनुहुन्छ, तर यो कसैलाई थाहा छैन। सृष्टिको अवधि कति हुन्छ यो पनि जानेका छैनन्। बाबाले कति सहजै बताउनुहुन्छ, सृष्टि चक्रको अवधि 5000 वर्षको हुन्छ। पहिला के तिमीले जानेका थियौ र? उनीहरूले त लाखौं वर्ष भनिदिन्छन्। अहिले बाबाले सम्झाउनु भएको छ, हरेक युग 1250 वर्षको हुन्छ। स्वास्तिकमा पुरा 4 खण्ड भएको देखाउँछन्, अलिकति पनि फरक हुँदैन। विवेकले पनि भन्छ हिसाब दुरस्त हुनुपर्छ। पुरीमा पनि चामलको हन्डा चढाउँछन्। पुरी भनेको जगन्नाथपुरी ठाउँको नाम छ, उडिसामा पर्छ। त्यहाँ चामलको हन्डी चढाउँछन्, आफै पुरा 4 भाग हुन्छ। यस्तो युक्ति बनाइएको छ। त्यहाँ धेरै भात खान्छन्, भातकै भोग लाग्छ। त्यो भातै सुकाएर प्रसाद भनेर बाँड्छन् र मान्छे गएर लिएर आउँछन् घरमा। भात भुजा अनि मिठाई नै भए पनि त कहिले बनाएको हुन्छ है, नजाने कहिले कस्ताले बनाएको हुन्छ। अब त्यहाँ त आफै बनाउने भन्ने नि कहाँ हुन्छ र। अब त्यो किनेर लगेर हलुवाईले त्यो मिठाईले दोकानमा राखेको किनेर लगेर भगवान्लाई चढाउँछन् अनि प्रसाद भनेर ल्याएर घरमा खान्छन्। कति भावनाले, कति श्रद्धाले। यहाँ ब्रह्माकुमारीले दिन रात दुःख गरेर आफैले सामान ल्याएर भगवान्लाई याद गरेर बनाएर भोग लगाएर दिँदाखेरि कसैले एकादशी भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, कसैले बासी भन्नुहुन्छ क्या। एकादशी औँसी पूर्णिमा भने त ठिकै हो, भोलि खाए हुन्छ। अनि बासी भन्दा त साह्रै चित्त पर्दैन। बासी भन्ने लगाएर भगवानको मन्दिरको त्यो उहाँ एकजनाले त्यसै भनेर बासी खान्न भन्नुभयो के। तपाईँले मन्दिरको प्रसाद खानु चाहिँ खानुहुन्न, खान्छु, त्यो ताजा हुन्छ। त्यो सुकाएको भात ल्याएर यहाँ खान्छन्, त्यो भुजा खान्छन्, त्यो मिठाई कहिले कसले बनाएको हुन्छ, त्यो लड्डु ल्याउँछन्, त्यो ताजा हुन्छ, त्यो खानु चाहिँ खानुहुन्न भनेपछि यहीँ अहिले कार्यक्रमको कुरा हो क्या, मलाई याद आयो अहिले। अनि बल्ल हुन्छ त नि तपाईँहरू जस्ताले बनाएको खामला नि बल्ल भन्नुभयो क्या। अनि खानुभयो कि खानुभयो थाहा छैन, लिएरसम्म जानुभयो। त त्यस्तो त्यसलाई प्रसाद भनेर कति श्रद्धा गरिन्छ होइन। यहाँ चोखो गरेर कुमारीहरूले पवित्र ब्रह्मा कुमारीले भगवानलाई याद गरेर कति सफाइसँग बनाएर भगवानलाई अर्पण गरेको, त्यो अवहेलना गरे भने त त्यो त उही स्वस्थानीमा भने नि, प्रसादको अवहेलना गरेर ती कलावती चन्द्रावती विषय वैतरणी नदीमा डुबिन् भनेको यहीँको गायन हो क्या, अहिलेको गायन हो। अच्छा, त बाबाले यो जगन्नाथपुरीको कुरा सुनाउँदै हुनुहुन्छ। पुरीमा पनि चामलको हन्डी चढाउँछन्, आफै पुरा चार भाग हुन्छन्। यस्तो युक्ति बनाइएको छ। त्यहाँ धेरै भात खान्छन्। जगन्नाथ भन वा श्रीनाथ भन, कुरा एउटै हो। जगन्नाथमा पनि श्रीकृष्णको मन्दिर हुन्छ, कालो बनाएको हुन्छ। श्रीनाथ पनि, त्यो पनि भारतमा पर्छ, गुजरात राज्यमा। श्रीनाथ गुजरात राज्यमा पर्छ भने जगन्नाथ उडिसामा पर्छ। त्यो श्रीनाथमा पनि श्रीकृष्णको पूजा हुन्छ, कालो मूर्ति कालो बनाएको हुन्छ। त अब श्रीनाथमा चाहिँ एकदम घिउका पकवानहरू भोग लगाउँछन्, जगन्नाथमा भात पकाएर भोग लगाउँछन्। त बाबाले भन्नुहुन्छ त्यो सतयुगको यादगार हो, सुखधामको श्रीनाथ भनेको, जहाँ मिठाईहरू होइन घिउका पकवानहरू बनाएर भोग लगाउँछन्। अनि जगन्नाथ जहाँ भात पकाएर चार भाग हुन्छ, भातै भातको भोग लगाउँछन्, त्यो कलियुगको दुःखधामको निशानी हो भन्नुहुन्छ बाबाले। किनकि घिउ सकियो, घिउ आजकल कति महँगो छ घिउ, होइन? अब कलियुगमा त घिउ दुध त महँगो हुन्छ नि त, अनि भातै भात पकाउने भोग लगाउने, त्यो यादगार हो त्यहाँको। त बाबा तर दुइटै मूर्तिलाई काला बनाइदिएका छन्। अहिले रामको मूर्ति बनाए हेर्नुहोस्, र अयोध्यामा राम मन्दिर बने, मूर्ति बनाए कालो, सेतो राम्रो गोरो बनायो भने त हुन्थ्यो के अरे, होइन? त्यो कालो किन बनाएको? कलियुगमा सबै काला भए आत्माहरू, काला भनेको पतित भए, त्यही भएर आफू पनि कालो, जस्तो आफू उस्तै च्यापु भन्ने त हाम्रो नेपालीमा भनाइ नै छ। अब आफू काला भएपछि देवी देवतालाई नि काला, भगवान् शिव बाबालाई नि कालो, सबैलाई कालै कालो कालै, मूर्ति ढुङ्गो पनि कालो खोजी खोजी सेतै दर्शन ढुङ्गो नि पाइन्थ्यो होला के अरे, कालो खोजी खोजी बनाउँछन्। किनकि अब ती देवी देवताका आत्माहरू पनि अहिले जन्म मरणको चक्करमा आएर काला भइसकेका छन्। तर त्यो बेलामा त कालो थिएनन् नि, सतयुगमा त काला थिएनन्, अहिले पो काला भएका छन्, होइन? त अब अहिले कालो भइसक्यो, पतित भइसक्यो भन्ने यादगार निशानी काला बनाउँछन्, दुवैलाई काला। जगन्नाथ भन वा श्रीनाथ भन, कुरा एउटै हो, दुवैलाई कालै देखाउँछन्। श्रीनाथको मन्दिरमा घिउको भण्डार हुन्छ, सबै घिउमा पकाएका मिठा मिठा चिजहरू मिल्छन्, बाहिर पसल लगाउँछन्। कति भोग लाग्छ होला, कति भोग लाग्छ भगवानलाई, होइन? मिठो मिठो चिजको सबै यात्रीहरूले गएर दोकानबाट लिन्छन्। जगन्नाथमा फेरि भात नै भात हुन्छ। जानुभएको छ कोही हजुरहरूमध्ये? हजुर जानुभएको छ?
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जान।
राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। त बाबाले जगन्नाथ र श्रीनाथको बारेमा बताउँदै हुनुहुन्छ। त जगन्नाथमा भातको भोग लाग्छ, श्रीनाथमा मिठाईको भोग लाग्छ, घिउमा पकाएको मिठाईको। काशी दाजु पुगेर आउनु भएको छ त्यहाँ। कहिले जानुभयो? देख्नुभयो होइन सबै कुरा? अच्छा, त्यहाँ जगन्नाथ, त्यहाँ श्रीनाथ, सुखधाम र दुःखधामलाई देखाउँछन्। श्रीनाथ सुखधामको प्रतीक, जगन्नाथ दुःखधामको प्रतीक भन्नुहुन्छ बाबाले। श्रीनाथ सुखधामका थिए, उनी दुःखधामका। कालो त काम चितामा बसेर यस समय बनेका हुन्। कालो भनेको शरीर कालो होइन, आत्मा कालो भयो। किन कालो भयो? काम चितामा बसेर पतित बनेर आत्मा कालो भयो। जगन्नाथलाई केवल भातको भोग लगाउँछन्, यिनलाई गरिब र उनलाई धनवान देखाउँछन्। ज्ञानका सागर एक बाबा नै हुनुहुन्छ। भक्तिलाई भनिन्छ अज्ञान, त्यसबाट केही मिल्दैन। त्यहाँ केवल गुरुहरूको आम्दानी धेरै हुन्छ। भोग लगायो, त्यो प्रसाद लगेर चढायो, अनि बाहिर पसल लाग्छ, त्यहीँ बेच्छन्। अन्त भक्तहरू आउँछन्, त्यही किन्छन्, फेरि त्यही लगेर चढाउँछन्, फेरि त्यहाँ कतिपटक चढ्छ होला हेर्नु त। अब त्यो खालि त्यहाँ मन्दिरको गुरुहरूको आम्दानी हुने मात्रै हो। होसियार भएर उसबाट कसैले सिके भने भन्छन् उहाँ मेरो गुरु हुनुहुन्छ, उहाँले मलाई यो सिकाउनु भएको हो। ती सबै जन्म लिने शरीरधारी हुन्। अहिले तिम्रो साथमा को हुनुहुन्छ? हाम्रो साथमा को हुनुहुन्छ अहिले? विचित्र बाबा, जसको चित्र छैन। विचित्र भनेको चित्र नभएको, चित्र भनेको शरीर। चित्र बनाउन पनि मिल्दैन, चित्र फोटो खिच्न नि मिल्दैन, चित्रै छैन।
विचित्र बाबा हाम्रो साथमा हुनुहुन्छ। उहाँ भन्नुहुन्छ यो मेरो शरीर होइन, जसको मुखबाट बोल्नुभएको छ। ब्रह्मा बाबाले, शिव बाबाले भन्नुहुन्छ यो ब्रह्माको शरीर हो, मेरो शरीर होइन। यो तिम्रो यी दादाको शरीर हो जसले पुरा 84 जन्म लिएका छन्। यिनको धेरै जन्मको अन्त्यमा म यिनमा प्रवेश गर्छु। धेरै जन्म भनेको 84 जन्मको अन्त्यको जन्ममा म प्रवेश गर्छु। तिमीलाई सुखधाममा लैजान। यिनलाई गौमुख पनि भनिन्छ। गौमुखबाट धारा निस्केको देखाउँछन् नि, गौको धारा, जलधारा। त बाबा भन्नुहुन्छ अब त्यो गौमुख गाईको मुख जस्तो बनाएको हुन्छ, पानी त त्यही साधारण पानी नै आउने हो। अब त्यो मुख पनि अब कहीँ ढुङ्गाको बनाएको हुन्छ, कहीँ पित्तलको बनाएको हुन्छ। त्यो आकार बनायो, त्यसबाट पास भएर पानी आयो, अनि त्यसमा स्नान गर्यो भने पावन भनिने अरे। साँच्चैको गाईलाई मुखै जुठो हुन्छ भन्छन्, ढुङ्गाको गाईलाई को मुखबाट आएको पानीले पावन बनिन्छ अरे। हेर्नु त मान्छेको विचार होइन। साँच्चैको गाईले जुठो हाल्यो भने जुठो हुन्छ। त वास्तवमा यो गौमुख किन भनेको हो? बाबा भन्नुहुन्छ यो ब्रह्मा नै के हुन्? गौमुख हुन्। यिनको मुखबाट शिव बाबाले ज्ञान जल बगाइराख्नु भएको छ। त्यही ज्ञान जलबाट हामी के हुने रहेछ? पावन बन्ने रहेछ। यिनको धेरै जन्मको अन्त्यमा म यिनमा प्रवेश गर्छु, तिमीलाई सुखधाममा लैजान। यिनलाई गौमुख पनि भनिन्छ। गौमुखमा कति टाढाबाट आउँछन्। यहाँ पनि गौमुख छ। माउन्ट आबुमा पनि माथि माउन्टमा त्यो हाम्रो मुख्यालयभन्दा केही दूरी सिँढी चढेर जानुपर्छ। थुप्रै सिँढीहरू, 100 कति सिँढी छन्। त्यस तल गौमुख बनाएको छ। हामी गएको हेर्न के रहेछ भनेको त्यो पहाडबाट पानी आउँछ, एउटा ढुङ्गाको सङ्गमर्मरको त्यो सेतो गाईको टाउका जस्तो ढुङ्गो बनाएर आँ गरेको, त्यहाँबाट पानी आउँछ। तल तलाब जस्तो बनाइदिएको छ राम्रो टाइल्स लगाएर। अनि त्यहाँ मान्छे बिचरा कहाँ कहाँबाट जान्छन् नुहाउनको लागि। यहाँ पनि गौमुख छ। पहाडबाट पानी त अवश्य आउनेछ। कुवामा पनि दिनहुँ पहाडबाट पानी आउँछ। त्यो कहिल्यै बन्द हुँदैन, पानी आइ नै रहन्छ। कतैबाट सानो खोला आयो भने त्यसलाई गङ्गाजल भनिदिन्छन्, त्यहाँ गएर स्नान गर्छन्, गङ्गाजल सम्झन्छन्। तर पतितबाट पावन यस पानीबाट कहाँ बन्छन् र? बाबा भन्नुहुन्छ पतित पावन म हुँ। हे आत्माहरू, म एकलाई याद गर। तिमीले जति मलाई याद गर्छौ त्यति तिमी पतितबाट पावन बन्छौ, तिम्रो विकर्म विनाश हुन्छ। यो ज्ञान स्नान, ज्ञान गङ्गामा स्नान गर अनि मलाई याद गर। योग अग्नि र ज्ञान जलले विकर्म विनाश भएर आत्मा पावन बन्ने हो। बाँकी स्थूल पानीले आत्मा पावन बन्दैन। शरीर सफा छ भने शरीर स्वच्छ हुन्छ पानीले। त बाबा भन्नुहुन्छ पतित पावन म हुँ। हे आत्माहरू, म एकलाई याद गर। देहसहित देहका सबै सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झेर मलाई याद गर्यौ भने तिम्रो जन्म जन्मान्तरको पाप के हुन्छ? भस्म हुन्छ। बाबाले तिमीलाई जन्म जन्मान्तरको पापबाट छुटाउनुहुन्छ। यस समयमा त दुनियाँमा सबैले पाप गरिरहन्छन्, कर्म भोग छ नि। अघिल्लो जन्ममा पाप गरेका छन्, 63 जन्मको हिसाब किताब छ। अलिअलि कला कम हुँदै जान्छ। 63 जन्म भनेको द्वापर र कलियुग। द्वापर युगमा आत्माले 21 जन्म लिन्छ, कलियुगमा 42 जन्म, दुईटा मिलाएर 63 जन्म। त द्वापर र कलियुगमा हामीले पाप गर्दै आयौँ हैन, त्यही भएर 63 जन्मको हिसाब किताब छ, पापको बोझा शिरमाथि छ भन्नुहुन्छ बाबाले। त्यो जति हामीले बाबालाई याद गर्छौँ अनि त्यो कट हुँदै जान्छ। अनि हिसाब किताब 63 जन्मको हिसाब किताब छ, अलिअलि कला कम हुँदै जान्छ, जसरी चन्द्रमाका कलाहरू कम हुँदै जान्छन् नि। पूर्णिमाको दिन चन्द्रमा कस्तो हुन्छ? सम्पूर्ण हुन्छ। भोलिपल्टबाट थोरै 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 घट्दै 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 गएर त्यो घटेको पनि देखिन्न, घटिरहेको पनि हुन्छ हैन। औँसीको दिनमा त कस्तो हुन्छ? एकदम पातलो हैन, प्रकाशै दिन सक्दैन। अनि भोलिपल्टबाट फेरि बिस्तारै बिस्तारै के हुन्छ? बढ्दै बढ्दै जान्छ। त्यस्तै आत्माको कला नि त्यही हो क्या। सतयुगबाट बिस्तारै बिस्तारै घट्दै घट्दै आयो। सतयुगबाट त्रेतासम्म आउँदा 2 कला कम भयो, द्वापरसम्म आउँदा 8 कला कम भयो, अनि द्वापर कलियुगसम्म आउँदा आउँदै कलाहरू सिद्धिए, थोरै नाम मात्रै हुन्छ। तिमीमा केही गुणहरू बाबाको देवकुलको आत्माहरूमा हैन केही न केही दिव्यता थोरै मात्रै भयो नि बाँकी हुन्छ भन्नुहुन्छ बाबाले। अनि शिव बाबा आएर जब ज्ञान दिनुहुन्छ अनि बिस्तारै बिस्तारै त्यो के हुँदै जान्छ? थपिँदै बढ्दै जान्छ। यो हो फेरि बेहदको दिन रात। अहिले सारा दुनियाँमा, त्यसमा पनि खास गरी भारतवर्षमा, यो भारतवर्ष एसिया महादेश हैन, जसलाई भारतवर्ष भनिन्छ, राहुको दशा बसेको छ, राहुको ग्रहण लागेको छ। अहिले तिमी बच्चाहरू श्यामबाट सुन्दर बनिरहेका छौ, त्यसैले श्री कृष्णलाई पनि श्याम सुन्दर भनिन्छ। वास्तवमा कालो बनाइदिन्छन्, काम चितामा चढेका छन्, त्यसैले निशानी देखाइन्छ। तर मनुष्यको केही पनि बुद्धि चल्दैन, एउटा कालो अर्को गोरो बनाइदिन्छन्। अहिले तिमीले गोरो बन्ने पुरुषार्थ गरिरहेका छौ, सतो प्रधान बन्ने पुरुषार्थ गर्यौ भने त बन्छौ नि, यसमा तकलिफको कुरा छैन। यो ज्ञान अहिले तिमीले सुन्छौ, फेरि प्राय लोप हुन्छ। सतयुगमा फेरि यो ज्ञान हुँदैन, प्राय लोप हुन्छ। चाहे गीता पढेर सुनाउन् तर पनि यो ज्ञान सुनाउन सक्दैनन्। त्यो भयो भक्ति मार्गको लागि पुस्तक। भक्ति मार्गको लागि धेरै सामग्री छन्, धेरै शास्त्र छन्। कसैले के पढ्छन्, कसैले के गर्छन्। रामको मन्दिरमा पनि जान्छन्, रामलाई पनि कालो बनाएका छन्। कालो किन बनाउँछन्? किन कालै बनाएको, अरू सेतो किन नबनाएको, हैन? यो विचार गर्नुपर्छ। काली कलकत्तेवाली पनि छन्, मा मा भनेर हैरान हुन्छन्। जगतमा ए मा अम्बे मा भनेर हिरिक्कै हुन्छन्, हैन? सबैभन्दा काली उनी छन्, काली कलकत्तेवाली भयानक देखाउँछन्। उनलाई फेरि माता भन्छन्। तिम्रा यी ज्ञान बाण, ज्ञान कटारी आदि हुन्, त्यसैले फेरि उनीहरूले हतियार आदि देखाएका छन्। ती देवीहरूको हातमा जति अस्त्र शस्त्र देखाइन्छ सबै ज्ञानका अस्त्र शस्त्र हुन्। हात पनि ती अनेक हातवाली देवी देखाइएको छ, 8 हात 10 हात, हैन, कम्तीमा 4 हात 10 12 हात, त्यो सबै शक्तिको प्रतीक हो। अष्ट शक्ति बाबाले दिनुभएछ, योगद्वारा जुन प्राप्त हुन्छ शक्तिहरूको निशानी अनेक हात देखाउँछन् र ती सबै हातमा अस्त्र शस्त्र देखाउँछन्। बाबा हुनुहुन्छ यी ज्ञान बाण, ज्ञान कटारी आदि हुन्, त्यसैले फेरि उनीहरूले हतियार देखाएका छन्। वास्तवमा कालीमाथि पहिला मनुष्यको बलि चढाउँथे, अहिले सरकारले बन्द गरिदिएको छ। पहिला सिन्धमा देवीका मन्दिर थिएनन्। ब्रह्मा बाबाले सिन्धको कुरा सुनाउँदै हुनुहुन्छ, हैदराबाद सिन्ध पाकिस्तान। पहिला सिन्धमा देवीका मन्दिर थिएनन्। जब बम पड्क्यो अनि एक ब्राह्मणले भन्यो, कालीले हामीलाई भनेकी छन् मेरो मन्दिर छैन, छिट्टै बनाऊ, नत्र अरू पनि बम पड्किन्छन्। अनि के चाहियो? त्यसपछि धेरै पैसा उठ्यो, मन्दिर बन्यो। अहिले हेर धेरै मन्दिर छन्, कति ठाउँमा भड्किन्छन्। बाबाले तिमीलाई यी सबै कुराबाट छुटाउनको लागि सम्झाउनुहुन्छ, कसैको ग्लानी गर्नुहुन्न। बाबाले ड्रामा सम्झाउनुहुन्छ। यो सृष्टि चक्र कसरी बनेको छ? तिमीले जे जति देखेका छौ त्यो फेरि हुन्छ, जुन चिज छैन त्यो बन्छ।
बाबाले सम्झाउनको लागि कुरा भन्नुहुन्छ, कसैको ग्लानी गर्नको लागि, कसैलाई तल गिराउनको लागि बाबाले भन्ने होइन। ड्रामा अनुसार यस्तो यस्तो भएको छ, यस्तो यस्तो गर्छन् भनेर बाबाले सम्झाउनुहुन्छ। र यो सृष्टि चक्र कसरी बनेको छ, तिमीले जे जति देखेका छौ त्यो फेरि हुन्छ। जुन चिज छैन त्यो बन्छ। तिमीले बुझिसक्यौ हाम्रो राज्य थियो, त्यो हामीले गुमाएका छौँ। अब फेरि बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, नरबाट नारायण बन्नु छ भने पुरुषार्थ गर। भक्ति मार्गमा तिमीले धेरै कथाहरू सुन्दै आएका छौ। अमर कथा सुन्यौ, फेरि कोही अमर बन्यो त? अमर कथा, तिजरीको कथा, के के कथा सुने, सत्यनारायणको कथा, कोही सत्यनारायण पनि बनेन, कोही अमर पनि बनेन। कसैलाई ज्ञानको तेस्रो नेत्र मिल्यो, तिजरीकी कथा भन्छन् नि, तेस्रो नेत्र मिल्नेवाला कथा, त्यो पनि मिलेन। त यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। त्यो कथामा वास्तवमा कथा सुन्नेहरूको कथा हामीले सुनेका हुन्छौँ क्या। अब स्वस्थानीमा सबै लीलावतीले यो गरिन्, कलावतीले यो गरिन्, चन्द्रावतीले के गरिन्, तिनीहरूको मात्रै कथा छ। कथा चन्द्रावतीले कथा सुनिन् उनलाई राम्रो भयो, जसले कथा सुनेन उनलाई नराम्रो भयो, जसले प्रसाद खायो उसलाई राम्रो भयो, जसले खाएन ऊ डुब्यो। तिनीहरूको मात्रै कथा। कुन कथा तिनले सुने त नि? त्यो कथा छ त? चन्द्रावतीले कुन कथा सुनिन्?
स्वस्थानी व्रत कथा भन्ने
त्यो कुन हो त नि त्यो व्रत कथा? त्यो स्वस्थानीको व्रत लिएका मान्छेको कथा छ त्यहाँ, हो कि होइन?
हो।
जसले जसले व्रत लियो तिनको मात्रै कथा छ त्यहाँ, कहानी, घटना, होइन? तिनले त्यो स्वस्थानीको व्रत कथा कुन हो त? वास्तवमा स्वस्थानीको कथा कुन हो त? त्यो छँदै छैन। सत्यनारायणको भने पनि त्यही हो, तिजरीको भने पनि त्यही हो। त्यहाँ जान त्यो कथा सुनेर प्राप्ति गर्नेहरू, नसुनेर नोक्सान हुनेहरूको कहानी छ क्या त्यहाँ। त वास्तविक कथा भनेको यो भगवानले, शिव बाबाले आएर जुन कथा ज्ञान दिइराख्नु भएको छ यो रहेछ। जसले यो कथालाई जीवनमा धारण गर्यो उसको हैन राम्रो भयो, उसको लागि सबै फलीभूत भयो, सद्गति भयो, जे भने पनि त्यहाँ भनेको छ हैन, सबै काम बन्यो, हराएको छोरा पनि फर्केर आयो, पति पनि विदेश हराएको फर्केर आयो, के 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 सबै छ क्या। सानोमा मैले पढेको त पुरै त याद छैन, अब हजुरहरूले त वर्षै पछि सुन्नुहुन्छ, सबै याद पनि होला। अनि अब जसले गरेन उसलाई त विषय भयो त नि डुब्यौँ, के के भयो के के भयो हैन। त्यो अहिले त्यो कुनले कुन कथा नसुनेर के भयो, कुन कथा सुनेर भयो भन्ने कुरो छैन। त्यो वास्तविक कथा यो रहेछ भन्ने अब हामीले बुझ्नु पर्यो। त्यो कथा नि, त्यो कहानी अहिलेको यी चन्द्रावती, लीलावती, कलावती हामी सबै बाबाका बच्चा भाइ बहिनीहरू कथा हो। यो ज्ञान जसले सुनेर आफ्नो जीवनमा धारण गर्यो उसलाई राम्रो हुन्छ, त्यसैको शास्त्र बनेको। अब जसले गर्दैन उसलाई फेरि उसको कम पद हुन्छ। त अमर कथा सुनेर कोही अमर बन्यो त, कसैलाई ज्ञानको तेस्रो मिल्यो त, तेस्रो नेत्र, यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। यी आँखाले केही पनि नराम्रो नदेख, पवित्र दृष्टिले हेर, अपवित्र दृष्टिले होइन। यस पुरानो दुनियाँलाई नदेख, यो त समाप्त हुनु छ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, मैले तिमीलाई राज्य दिएर जान्छु 21 जन्मको लागि। त्यहाँ अरू कसैको राज्य हुँदैन, दुःखको नाम हुँदैन। तिमी धेरै सुखी र धनवान हुन्छौ। यहाँ त मनुष्यहरू कति भोकले मरिरहन्छन्, त्यहाँ त सारा विश्वमा तिमीले राज्य गर्छौ। कति थोरै जमिन चाहिन्छ, सानो बगैँचा फेरि वृद्धि हुँदा हुँदा कलियुगको अन्त्यसम्म कति ठुलो हुन्छ र 5 विकारको प्रवेशताले गर्दा त्यो काँडाको जङ्गल बन्छ। बाबा भन्नुहुन्छ, काम महाशत्रु हो, यसबाट तिमीले आदि मध्य अन्त्य दुःख पाउँछौ। ज्ञान र भक्तिलाई पनि अब तिमीले बुझेका छौ। विनाश सामुन्ने खडा छ, त्यसैले अब छिटो छिटो पुरुषार्थ गर्नु छ, नत्र पाप भस्म हुने छैन। बाबाको यादले नै पाप काटिन्छ। पतित पावन केवल एक बाबा मात्रै हुनुहुन्छ। कल्प पहिला जसले पुरुषार्थ गरेका छन् उनीहरूले नै गरेर देखाउने छन्। अल्छी नबन, आलस्य नगर। एक बाबा बाहेक अरू कसैको याद नगर। सबै दुःख दिनेवाला छन्। जो सदा सुख दिनेवाला हुनुहुन्छ उहाँलाई याद गर। यसमा लापरवाही गर्नु छैन। याद गरेनौ भने पावन कसरी बन्छौ? अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। Thanks बाबा। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, यी आँखाले नराम्रो देख्नु छैन। बुरा नदेख, बुरा नसुन, बुरा नबोल। Hear no evil, see no evil, talk no evil. बाँदरको चित्र बनाएर आँखा बन्द गरेको, कान बन्द गरेर थुनेको, मुख धुनेको बनाइदिन्छन्। तर त्यो कसलाई हो? बाँदरलाई त होइन, त्यो त हामीलाई हो। बाबाले भन्नुहुन्छ तिमी बच्चाले यो आँखाले देखेर पनि नराम्रो कुरा नदेख। संसार कलियुग राम्रो नराम्रो सबै छ यहाँ, तर भित्री आँखाले नराम्रो नदेख्ने, राम्रो राम्रो मात्रै देख्ने। यी आँखाले नराम्रो देख्नु छैन। बाबाले जुन ज्ञानको तेस्रो नेत्र दिनुभएको छ त्यस पवित्र नेत्रले नै देख्नु छ। तेस्रो नेत्र ज्ञानको आँखाले हेऱ्यो भने सबै राम्रो देखिन्छ, आत्मिक भाव हुन्छ। जहाँ देह भाव आउँछ देहलाई देखिन्छ, अनि राम्रो नराम्रो अनेक भेद पनि त्यहीँ पैदा हुन्छ, हैन? त्यही भएर बाबाले भन्नुहुन्छ, बाबाले जुन ज्ञानको तेस्रो नेत्र दिनुभएको छ त्यस पवित्र नेत्रले नै देख्नु छ। सतो प्रधान बन्ने पुरा पुरुषार्थ गर्नु छ। सतो प्रधान बन्ने पुरा पुरुषार्थ गर्नु छ। यी आँखाले नराम्रो देख्नु छैन। बाबाले जुन ज्ञानको तेस्रो नेत्र दिनुभएको छ त्यस पवित्र नेत्रले नै देख्नु छ। सतो प्रधान बन्ने पुरा पुरुषार्थ गर्नु छ। दोस्रो पोइन्ट, गृहस्थ व्यवहारलाई सम्हाल्दै प्यारो चिज, सबैभन्दा प्यारो मिठो चिज कुन छ? कुन छ?
एक बाबा।
यो ओठ चलाउनेको आवाज आउँदैन?
शिव बाबा।
शिव। यी गृहस्थ व्यवहारलाई सम्हाल्दै प्यारो चिज एक बाबालाई याद गर्नु छ। अवस्था यस्तो बनाउनु छ, अवस्था यस्तो बनाउनु छ जसले गर्दा अन्त्यकालमा एक बाबा बाहेक अरू केही पनि याद नआओस्। गृहस्थ व्यवहारलाई सम्हाल्दै प्यारो चिज एक बाबालाई याद गर्नु छ। अवस्था यस्तो बनाउनु छ जसले गर्दा अन्त्यकालमा एक बाबा बाहेक अरू केही पनि याद नआओस्। वरदान, आफ्नो श्रेष्ठ वृत्तिद्वारा विश्वको वातावरण परिवर्तन गर्ने, आधार मूर्त भव। आफ्नो श्रेष्ठ वृत्तिद्वारा विश्वको वातावरण परिवर्तन गर्ने आधार मूर्त भव। विस्तार। तिमी बच्चाहरू केवल आफ्नो जीवनको लागि मात्र आधार होइनौ। तिमी बच्चाहरू केवल आफ्नो जीवनको लागि मात्र आधार होइनौ, विश्वका सबै आत्माहरूको आधार मूर्त हौ। विश्वका सबै आत्माहरूको आधार मूर्त हौ। तिम्रो श्रेष्ठ वृत्तिद्वारा, तिम्रो श्रेष्ठ वृत्तिद्वारा विश्वको वातावरण परिवर्तन भइरहेको छ। तिम्रो श्रेष्ठ वृत्तिद्वारा विश्वको वातावरण परिवर्तन भइरहेको छ। तिम्रो पवित्र दृष्टिद्वारा, तिम्रो पवित्र दृष्टिद्वारा विश्वका आत्माहरू र प्रकृति, विश्वका आत्माहरू र प्रकृति दुवै पवित्र बनिरहेका छन्। तिम्रो पवित्र दृष्टिद्वारा विश्वका आत्माहरू र प्रकृति दुवै पवित्र बनिरहेका छन्। दृष्टिबाट सृष्टि परिवर्तन भइरहेको छ। दृष्टिबाट के भइरहेको छ? सृष्टि परिवर्तन भइरहेको छ। तिम्रो श्रेष्ठ कर्मद्वारा, तिम्रो श्रेष्ठ कर्मद्वारा श्रेष्ठाचारी दुनियाँ बनिरहेको छ। तिम्रो श्रेष्ठ कर्मद्वारा श्रेष्ठाचारी दुनियाँ बनिरहेको छ। माना हामीले जस्तो विचार गर्छौँ हैन, जो हाम्रो वृत्ति भनेको हाम्रो जुन भावना छ, विचार, सङ्कल्प, त्यही अनुसार विश्वको वातावरण बन्छ। हाम्रो जस्तो दृष्टि छ त्यही अनुसार विश्वको यो प्रकृति र विश्वका आत्माहरू पनि पवित्र हुन्छन्। दृष्टिबाट सृष्टि बनिएको छ। र बाबा भन्नुहुन्छ तिम्रो श्रेष्ठ कर्मद्वारा श्रेष्ठाचारी दुनियाँ बनिरहेको छ। कति जिम्मेवारी छ तिम्रो माथि। त यत्रो जिम्मेवारी भएका आत्माहरू लापरवाही गर्न सकिन्छ? गर्नुहुन्छ? भएन नि। फेरि सबैको बोझा हाम्रो माथि चढ्छ फेरि। तिम्रो श्रेष्ठ कर्मद्वारा श्रेष्ठाचारी दुनियाँ बनिरहेको छ। अहिले जब तिमी यति धेरै जिम्मेवारीको ताजधारी बन्छौ, अहिले जब तिमी यति धेरै जिम्मेवारीको ताजधारी बन्छौ, तब भविष्यमा ताज तख्त मिल्छ। बाबाले जुन सतयुगी दुनियाँ स्थापना गर्दै हुनुहुन्छ त्यहाँ ताजधारी तख्तधारी बन्नको लागि भनेको विश्वको महाराजा महारानी बन्नको लागि यहाँ नै जिम्मेवारी निभाउनु पर्यो। संस्कार त यहीँ बनाउनु पर्यो नि त, हैन? बल्ल त्यहाँ गएर राजा रानी बनिन्छ। त अहिले बाबा भन्नुहुन्छ जब तिमी यति धेरै जिम्मेवारीको ताजधारी बन्छौ तब भविष्यमा ताज तख्त मिल्छ। त के के जिम्मेवारी बाबाले दिनुभयो? बाबाले भन्नुभयो तिमी बच्चाहरू केवल आफ्नो जीवनको लागि मात्रै आधार होइन। माने तिमीले जुन कर्म गरिरहेका छौ, जुन विचार गरिरहेका छौ, जुन तिम्रो दृष्टिवृत्ति छ, त्यसको प्रभाव तिम्रो जीवनमा मात्रै परेको छैन, पुरा विश्वमा परेको छ बाबाले भन्नुहुन्छ। किनकि हामी मानव श्रेष्ठ प्राणी हौँ, सर्वश्रेष्ठ प्राणी। त्यसमा पनि भगवानका बच्चा बनेर जसले जीवनलाई आफ्नो परिवर्तन गर्दैछ हैन, त उनीहरूको प्रभाव त सारा विश्वमा परिरहेको हुन्छ। त्यही बाबाले भन्नुभयो, विश्वको सबै आत्माहरूको तिमी आधारमूर्त हौ। तिम्रो श्रेष्ठ वृत्तिद्वारा विश्वको वातावरण परिवर्तन भइरहेको छ। तिम्रो पवित्र दृष्टिद्वारा विश्वका आत्माहरू र प्रकृति दुवै पवित्र बनिरहेका छन्। दृष्टिबाट सृष्टि परिवर्तन भइरहेको छ। तिम्रो श्रेष्ठ कर्मद्वारा श्रेष्ठाचारी दुनियाँ बनिरहेको छ। जति हामीले श्रेष्ठ कर्म गर्छौँ, जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले गर्छ, प्रभाव, अनि यो दुनियाँ के बन्दै जान्छ? श्रेष्ठाचारी बन्दै जान्छ। त अहिले जब तिमी यति धेरै जिम्मेवारीको ताजधारी बन्छौ, तब भविष्यमा के मिल्छ? ताज र तख्त मिल्छ। स्लोगन, सर्वशक्तिमान बाबालाई आफ्नो साथी बनायौ भने, सर्वशक्तिमान बाबालाई आफ्नो साथी बनायौ भने कुनै पनि विघ्नले तिमीलाई रोक्न सक्दैन। बाबालाई आफ्नो के बनाउने? साथी बनाउने। सर्वशक्तिमान बाबालाई आफ्नो साथी बनायौ भने कुनै पनि विघ्नले तिमीलाई रोक्न सक्दैन। सार मिठे बच्चे, दुःखहर्ता सुखकर्ता बाबालाई याद गर्यौ भने तिम्रा सबै दुःख हट्छन्, अन्तमति सो गति हुन्छ। प्रश्न, बाबाले तिमी बच्चाहरूलाई हिँड्दा डुल्दा यादमा रहने निर्देशन किन दिनुहुन्छ, किन दिनुभएको छ? उत्तर, किनकि यादले नै जन्म जन्मान्तरको पापको बोझा उत्रिन्छ। दोस्रो पोइन्ट, यादले नै आत्मा सतोप्रधान बन्छ। तेस्रो पोइन्ट, अहिलेदेखि नै यादमा रहने अभ्यास भयो भने अन्त्य समयमा एक बाबाको यादमा रहन सक्छौ। अन्त्यको लागि नै गाइन्छ अन्तकाल जो स्त्री सिमरे। चौथो पोइन्ट, बाबालाई याद गर्नाले 21 जन्मको सुख सामुन्ने आउँछ। बाबा जस्तो मिठो चिज दुनियाँमा कोही छैन। त्यसैले बाबाको निर्देशन छ, प्यारा बच्चाहरू, हिँड्दा डुल्दा मलाई नै याद गर। ओम शान्ति।